माननीय श्री मेटमणि चौधरी, समय 5 मिनेट। यसपछि मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, सन् 2017 नोभेम्बरमा भियतनाममा सम्पन्न दक्षिण पूर्वी एसियाका कार्यकारिणी प्रमुखहरूको सम्मेलनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इन्डो पेसिफिक अवधारणा र दृष्टिकोण प्रस्तुत गरेका थिए। उनले इन्डो पेसिफिकलाई अमेरिकी सुरक्षा रणनीति हो भनी बताएका थिए। यो क्षेत्रमा नेपालको भूमिका रहन सक्ने समेत विषयमा छलफल भई नेपाल, बर्मा, भारत, लाओस र फिलिपिन्सलाई समेट्ने समेत उल्लेख गरेका थिए। सन् 2019 को जुन 1 मा अमेरिकी रक्षा मन्त्रालयले 1,28,000 अमेरिकी डलर खर्च गरेर इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट सार्वजनिक गरेका थिए, जसको परिचय खण्डमा नेपाललाई समावेश गरिएको थियो। रणनीतिभित्र रक्षा सहकार्य र साझेदारी विस्तार गर्ने कुरा गरिएको थियो। यसले 26 करोड वर्ग किलोमिटर क्षेत्रफलमा सैन्य अपरेसन चलाउने अधिकार र उत्तरदायित्व राख्ने कुरा पनि उल्लेख गरेका थिए। यो पृथ्वीको 52% भूगोल हो। अमेरिकाको पश्चिमी समुद्री तटदेखि भारतीय समुद्री तट हुँदै आर्कटिक र पुरै अन्टार्क्टिक महासागरलाई घेर्दछ। सभामुख महोदय, अमेरिकाले आफ्नो सैनिक रणनीति र आर्थिक स्वार्थ प्राप्तिको लागि इन्डियन ओसन, इन्डोदेखि पेसिफिक ओसन अर्थात् इन्डो पेसिफिकसम्मको भूभागलाई प्रयोग गरेर इन्डो पेसिफिक अमेरिकन स्ट्राटेजी विकास गरेको कुरा घाम जत्तिकै छर्लङ्ग भइसकेको छ। यो केवल आर्थिक प्याकेजको क्षेत्र मात्र नभएर सैन्य रणनीतिक क्षेत्र पनि हो भनी पटक पटक अमेरिकन अधिकारीहरूले बताइरहेको कुरो स्मरण गर्न चाहन्छु। हो, अहिले हामी ग्लोबलाइजेसनको युगमा छौँ। हामी संसारको कुनै पनि राष्ट्रसँग अलग हुन सक्दैनौँ। यो ध्रुव सत्य कुरा पनि हो, यसलाई हामी इन्कार गर्न सक्दैनौँ। तर कुनै शक्ति राष्ट्रको स्वार्थको लागि आफ्नो भूमि प्रयोग गर्न दिनको लागि वैधानिकता प्राप्त प्रदान गर्ने कुरालाई हामी राम्रो मान्न सकिँदैन। भारतमा सिक्किम विलय गराउँदा पनि यसरी नै सिक्किमका प्रमुख राजनीतिक दल र दलका नेताहरूले प्रयोग गरेर वैधानिक बाटोबाट यही रणनीति प्रयोग गरेको कुरा स्मरण गर्न चाहन्छु। नेपालमा पनि यही रणनीतिको माध्यमबाट नेपालमा अमेरिका प्रवेश गराउने कुरा र प्रवेशपछि नेपालमा कुनै न कुनै तरिकाले अमेरिकन सैन्य रणनीतिसँग जोडिने कुराबाट हामी कुनै पनि हालतमा अलग हुन सक्दैनौँ। नेपाल असंलग्न राष्ट्रनीति मान्ने राष्ट्र हो। पञ्चशीलको आधारमा सबै राष्ट्रहरूसँग समान व्यवहार गर्ने कुरा पनि छ। के एमसिसीको परियोजना पास गरेपछि हामी असंलग्न राष्ट्रका जनता हुन सक्छौँ? के पञ्चशीलको आधारमा सबैसँग समान व्यवहार हुन सक्छ? बिल्कुलै हुन सक्दैन। यसैले यो परियोजनालाई पास गर्ने कुरामा कुनै पनि राजनीतिक दल र मान्यज्यूहरू नलागौँ। आज हामीलाई यो विषयमा धेरै सामान्य लाग्न सक्छ, तर यसले घातक परिणाम ल्याउने कुराको पनि हेक्का राखौँ। महाकाली सन्धि गर्दा पनि हामीले ठुला ठुला आश्वासन र सपनाहरू नेपाली जनतालाई दिएका थियौँ। नेपाल र नेपालीहरूको हितमा छ भनी जनतालाई भनेका थियौँ। तर आज त्यही सम्झौताको कारणले महाकाली नदी आधा आधा भयो, जसको परिणाम लिम्पियाधुरा, लिपुलेख र कालापानीमा भारतीय सुरक्षा फोर्स हक जमाएर बसिरहेको छ। यो मेरो जमिन हो भन्ने दाबी गरिरहेको छ। सभामुख महोदय, एमसिसी प्राप्तिको लागि 23वटा सूचाङ्कमा पास हुनुपर्ने परियोजनाको शर्त छ। परियोजना प्राप्तिको लागि सबै प्रक्रिया पुरा गरे तापनि सबै सूचाङ्कहरूमा नेपाल उत्तीर्ण हुन सकेन, तर पनि नेपाल उत्तीर्ण भएको पत्राचार परियोजनाबाट प्राप्त भयो। परियोजना प्राप्तिको लागि फेल भएको राष्ट्रलाई पास गराउने कुरा अस्वीकार गर्छौँ भन्दा भन्दै भैले र देउसिरेको तरिकाले नेताहरूको घर घरमा चार्ने कुरा, घुमाउरो तरिकाले धम्की दिने कुरा र त्यही धम्कीको कारणले टेबल र प्रक्रियामा लाने कुरा एउटा सार्वभौम मुलुकको लागि सुहाउने विषय होइन। नेपालको क्यालेन्डरमा स्वतन्त्र दिवस भनी कहीँ नै उल्लेख छैन। अर्थात् हामी इतिहासमा कसैको दास र गुलाम भएनौँ, तर आज हामीलाई एमसिसी परियोजनाले हाम्रो निर्देशक भए जस्तै निर्देशन दिने काम गरिरहेको छ। सार्वभौम मुलुकको लागि घोर आपत्तिजनकको विषय हो। एमसिसी नेपालको जमिन, सडक निर्माण र प्रयोग र जलविद्युतको प्रयोग र वितरणसँग सम्बन्धित छ। यदि यसलाई संसदबाट पास गर्ने हो भने नेपालको संविधानको धारा 279 विपरीत हुन जान्छ। 279मा स्पष्ट रूपमा उल्लेख छ। शान्ति, सुरक्षा, मैत्री, प्रतिरक्षा तथा सामरिक, नेपाल राज्यको सिमाना तथा प्राकृतिक स्रोत तथा तिनीहरूको वितरणसँगको विषय क्षेत्रलाई मात्रै अनुमोदन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। कि त भन्नु पर्यो एमसिसी उल्लेखित चारवटा विषय क्षेत्रभित्र पर्छ। यदि यो भन्न सकिँदैन भने गैर संवैधानिक कार्य कुनै पनि सांसदहरू नगरौँ। संविधान र कानुन निर्माता हामी कसैले पनि संविधानको धज्जी उडाउने काम नगरौँ। यदि यो परियोजना वैदेशिक सहायता हो भने अनुमोदनको विषय होइन। यति मात्र होइन, सरकारले संविधानको धारा 279 को उपधारा 2 को बरखिलाफ सन् 2019 को सम्झौता सम्पन्न गरेको छ। सन् 2017 को सम्झौता एक वर्षअघि अनुमोदनको लागि प्रतिनिधि सभामा प्रस्तुत गरेको छ। त्यो अनुमोदन नहुँदै सन् 2019 को सेप्टेम्बर 29 मा सम्झौता कार्यान्वयन गर्ने दोस्रो सम्झौता गरेको छ। सन् 2017 को सम्झौता अनुमोदन नहुँदै सरकारले 2019 को कार्यान्वयनको सम्झौता कसरी गर्यो? सन् 2019 को सम्झौताले सन् 2017 को सम्झौतामा गम्भीर फेरबदल गरेको छ, जसले नेपालको संविधान र राष्ट्रिय हितमा गम्भीर असर पारेको छ। सन् 2017 को सम्झौतामा सम्झौताको लक्ष्य आर्थिक विकासद्वारा गरिबी उन्मूलन गर्ने हो भन्ने व्यवस्थालाई सन् 2019 को सम्झौताले हटाएको छ। सम्झौताको दफा 2.2 ले सहायता बापत प्राप्त हुने आर्थिक कोषको व्यवस्थापन तथा सञ्चालन सरकारको हुने, अनुगमन तथा सुपरिवेक्षण पनि सरकारको हुने भनी भनेको छ। तर सन् 2019 को सम्झौताको दफाले सरकारको ती अधिकारलाई एमसिसी नेपाललाई दिएको छ। परियोजना सञ्चालन गर्ने, ढाँचा निर्माण गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने सबै अधिकार एमसिएन।